सोचमा छु कुन समाइन्छ कुन समाइँदैन। गम्भीर सोचमा छु कुन समाइन्छ कुन समाइँदैन। सुन्दर चिज हेर्ने रहेछ जस्तो कि जुन समाइँदैन। गम्भीर सोचमा छु कुन समाइन्छ कुन समाइँदैन। सुन्दर चिज हेर्ने रहेछ जस्तो कि जुन समाइँदैन। मेरो देशको कानुनले यही उदाहरण बुझेर होला, दिनहुँ तस्करहरू सबातिन्छन् सुन समाइँदैन। कार्यक्रमका सम्माननीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, भर्खरै पाठक समक्ष शैल मुक्तक संग्रह ल्याउनुभएका सन्तोष अमगाई, आजका हाम्रा निर्दिष्ट वक्ता र आजका हाम्रा नायक, प्रतीक्षा, लामो समयको प्रतीक्षा पश्चात हामीलाई पस्कनुहुने आदरणीय अनुप शर्माज्यू, धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई र यो कार्यक्रम हेर्न पाल्नुहुने तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो मञ्चमा हुनुहुन्छ, जो अग्रभागमा हुनुहुन्छ, सबैजनामा मेरो हार्दिक नमस्कार। म मदन भण्डारी, रेडियो भिजन 91.6 मेगाहर्जमा यो आवाज मैले सुनिरहनु भएको होला र तपाईँहरूको मुक्तक भन्दा भन्दै भन्दा भन्दै तपाईँहरूको मायाले मलाई अहिले असमसम्म ल्याएको छ। निकै लामो बाटो यात्रा गर्दै आउँदा मलाई दुःख के लाग्यो भने यात्राको क्रममा मैले सन्तोषलाई साथ दिन सकिनँ, किनभने मसँग सयल थियो जो उनैले लेखेको मुक्तक म उनैतिर नहेरिकन पढ्दै पढ्दै आएँ। शैल मुक्तक संग्रह मैले एक दशक रेडियोमा कार्यक्रम सञ्चालन गर्दै गर्दा, दुई दशक नेपाली मुक्तकमा कलम चलाउँदै गर्दा भन्नुपर्छ कि नेपाली मुक्तकमा यतिको मुक्तक संग्रह अहिलेसम्म आएको छैन। र दुई दिनसम्म लाएर यति यो मुक्तक त 4 लाइन हुन्छ, कसरी पढ्यो, गफ दियो केटाले भन्ने पनि लाग्छ होला तपाईँहरूलाई। हामीलाई आउँदा 2 दिनसम्म लाग्यो। सानामा बुबा आमाले बजारबाट हामीलाई चक्लेट ल्याइदिनु हुँदा मिठो लागेको चक्लेट हामी चुड्दै अलिकति खाँदै फेरि राख्दै, चुड्दै अलिकति खाँदै फेरि राख्दै गर्थ्यौँ नि, साथीहरूलाई देखाउँदै भए पनि खान्थ्यौँ नि। हो, त्यही चक्लेट बन्यो मेरो लागि सयल। त्यसको निमित्त धेरै धेरै बधाई छ सन्तोषजीलाई। अब असमको कुरा गर्छु, मलाई अलिकति समय छ होला। असम जाँदैछु भनेर मैले घरमा भन्दा 90 वर्षीय मेरी हजुरआमाले असमको कहानी सुनाउनु भयो। मेरो लागि एकदम धेरै खुसीको कुरा हो। आज म असममा छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु म आयोजकलाई, किनभने मेरो बुबा, हजुरबा, हजुरआमा सदिया बस्नु भएको रे, अनि सदियामै लामो समयसम्म आफ्नो जीविकोपार्जन गर्नुभएको। अनि एकचोटि धेरै ठुलो बाढी आयो रे, त्यो त तपाईँहरूलाई थाहा होला, मलाई त अब हजुरआमाले भन्नुभएको सुनेको मैले। अनि बाढीले गर्दाखेरि निकै अप्ठ्यारो गाह्रो परेर उहाँहरू झापा पुग्नु भएको कुरा मलाई सुनाउनु भयो। लक्ष्मीपुर 6मा बस्नुहुन्थ्यो हजुरबा हजुरआमा। बुवा 16 वर्षको हुनुहुन्थ्यो सदिया छोडेर जाँदा। हिन्दी भण्डारी भनेर हजुरबालाई चिन्नुहुन्थ्यो रे, सबैजनाले चिन्नुहुन्थ्यो रे। र त्यही भूमिमा अहिले म यहाँ उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ, तपाईँहरूसँग भेट्न पाउँदा। म धेरै भाग्यमानी रहेछु। थोरै मुक्तकको कुरा गर्छु म। मुक्तक कस्तो हुनुपर्छ, कस्तो लेखिनुपर्छ भनेर अब भनिरहनुपर्छ जस्तो लाग्दैन। यत्रो 19जना मुक्तकारहरूले यो मञ्चमा मुक्तक भनिरहनु हुँदा मुक्तक 4 लाइनको हुन्छ। मुक्तक 4 लाइनको हुन्छ। मुक्तक AABA को फर्मेटमा लेखिन्छ। पहिलो हरफ अनुप्रासयुक्त, दोस्रो हरफ अनुप्रासयुक्त, तेस्रो स्वतन्त्र, चौथो हरफ अनुप्रासयुक्त। पहिलो हरफले विषयवस्तुको उठान गर्यो, दोस्रो हरफले समर्थन गर्यो, तेस्रो हरफले पुलको काम गर्यो, कौतूहलता जन्माउने काम गर्यो, चौथो हरफले मार हान्ने काम गर्यो, झड्का दिने काम गर्यो। मुक्तकको सामान्य नियम है। अनि फेरि एउटा रमाइलो कुरा के छ भने मुक्तक एउटै विषयवस्तुमा केन्द्रित हुन्छ है। कुनै एउटा विषयवस्तुमा तपाईँहरू मुक्तक लेख्दै हुनुहुन्छ भने त्यही विषयवस्तुभित्र मात्रै मुक्तक केन्द्रित हुनुपर्छ। तपाईँ कुन विषयवस्तुमा मुक्तक आफ्नो लेख्न खोजिरहनु भएको छ त्यही विषयवस्तुमा केन्द्रित भएर तपाईँले मुक्तक लेख्नुपर्ने हुन्छ र हामीले पनि त्यसरी नै लेख्दै आइरहेका छौँ। अलिकति सुरु सुरुमा मुक्तक हरफहरू 2 हरफदेखि 8 हरफसम्मको लेखियो नि, अनि 2 हरफदेखि 8 हरफसम्मको मुक्तक लेखिँदै गर्दा 2070 सालमा माघ 18 गते शनिबार पोखरामा नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रामकाजी कोनेको संयोजकत्वमा एउटा घोषणापत्र बनियो र त्यसपछि चाहिँ मुक्तकलाई 4 लाइनकै हुनुपर्छ भन्ने किसिमको मान्यताको आधारमा मुक्तक 4 हरफकै लेखिनुपर्छ भनेर त्यही सिलसिलालाई निरन्तरता दिइयो। 2 हरफदेखि 8 हरफको पनि मुक्तक हुन्छ नि भनेर चाहिँ अहिले पनि किन कुरा आइराखेको छ जस्तो मलाई लाग्छ भने आजभन्दा केही वर्ष अगाडि सडक क्रान्ति हुँदाखेरि या विभिन्न आन्दोलनहरूमा मास केन्द्रित गरेर सत्ताको, सरकारको, जो शासकको कुर्सी डगमगाउनको लागि, कुर्सी हल्लाउनको लागि जुन मुक्तकहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए ती मुक्तक हरफहरू, धेरै मुक्तक हरफहरू 2 हरफदेखि 8 हरफसम्मका मुक्तक हरफहरू थिए। आफ्नो सन्तानको माया सबैलाई लाग्छ, 4 हरफको मात्रै मुक्तक हुन्छ भन्यो भने त ती मुक्तक हरफहरू मरेर गए, ती मुक्तक हरफहरू मुक्तकभित्र परेनन् र ती वर्गहरूले, ती व्यक्तिहरूले ती मुक्तक हरफहरू पनि मुक्तक हरफहरू हुन् भनेर अहिले पनि बारम्बार कुराहरू उठाइरहनु भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि यो जस्तो हामीले मुक्तक लेख्दै गर्दा आजभन्दा 5-10 वर्ष अगाडि मुक्तकमा तुक दोहोरिँदाखेरि, अनुप्रास दोहोरिँदा पनि खासै फरक पर्दैन भन्ने किसिमको मान्यता थियो र पछि चाहिँ त्यो हट्यो, मुक्तकमा अनुप्रास दोहोरिनु हुँदैन भन्ने लागू भयो। अब हेर्नुहोस् है, अबको 10 वर्ष पछाडि जसरी आज मुक्तक 2 हरफदेखि 8 हरफसम्मको पनि मुक्तक हुन्छ भनेर विवाद आइराखेको छ, अबको 10 वर्ष पछाडि मुक्तकमा अनुप्रास दोहोरिँदा पनि मुक्तक हुन्छ भनेर विवाद आउँछ। किनभने ती व्यक्तिहरूलाई त्यतिखेर आफ्नो रचनाको, आफ्नो मुक्तकको बचाउ गर्नु छ। त्यसैले हामीले मुक्तक लेख्दाखेरि अहिलेबाटै अलिकति सचेत भएर त्यो अवस्था नआउन दिनको लागि र मुक्तक लेख्ने, मुक्तकमा कलम चलाउनु हुने आगामी पुस्ताहरूको लागि बाटो सुरक्षित गर्नुपर्छ, सुनौलो बनाउनुपर्छ। मैले अलिकति मुक्तक अघि मैले भने नि एउटै विषयवस्तुमा लेखिन्छ भनेर, मैले अलिकति मुक्तक लेख्दाखेरि एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने, हामी के भन्छौँ भने 4 हरफ त हो नि, एकैछिनमा लेखिन्छ, 4 हरफमा सबै कुरा कति चाहिँ के हुन्छ र दिमाग खियाउनु पर्ने भनेर अलिकति यसलाई हल्का रूपमा लिएको पाइन्छ। म चाहिँ के भन्छु भने तपाईँले यदि मुक्तक लेख्दै हुनुहुन्छ भने तपाईँको दिमागमा एउटा घटनाक्रम आउनु पर्यो, एउटा घटनाक्रम, एउटा स्टोरी आउनु पर्यो, तपाईँले स्क्रिप्ट लेख्नु पर्यो। मुक्तकको जब तपाईँले स्क्रिप्ट लेख्नुहुन्न, विषयवस्तुको उठान र विषयवस्तुको अन्त्य जबसम्म मार हान्ने क्षमता जुन भन्छौँ नि, मारक अन्तिम चौथो हरफमा तपाईँले एउटा स्क्रिप्ट लेख्नुभयो भने तपाईँको मुक्तक सिलसिलाबद्ध हुन्छ। सिलसिलाबद्ध। म एउटा उदाहरण दिन्छु तपाईँलाई। छिटोकै बजार छिटोकै हाट किन्नु भनेको छ, पुर्याउनु अगावै लासलाई घाट किन्नु भनेको छ। भुइँमा सुतेकै कारण हिजो बा बित्नु भएपछि छोराले पण्डितका लागि खाट किन्नु भनेको छ। यो एउटा स्क्रिप्ट बनाउनु पर्यो दिमागमा। एउटा तपाईँले मुक्तकको प्रारम्भ केबाट गर्छु अनि अन्त्यमा म कहाँ लगेर राख्छु भन्ने एउटा स्क्रिप्ट तपाईँले तयार गर्नुभयो भने एउटा राम्रो गतिलो मुक्तक हामीले सिर्जना गर्न सक्छौँ भन्ने लाग्छ। अनि फेरि मलाई चाहिँ एकचोटि कृष्ण धरावासीज्यूले के भन्नुभएको थियो भने, लेख्दै गर्दा लेख्दै जानु रे, सबैजनाले लेख्दै जानु रे। तपाईँले आज जसले यहाँ मुक्तक सुनाउनु भयो नि, एउटा गर्वको साथ के पनि आफूले आफूमा राख्नुहोस् भने तपाईले यो मुक्तक नलेख्नु भएको भए यो संसारमा कसैले पनि त्यो मुक्तक लेख्दैन थियो, किनभने तपाईँ भएकोले त्यो मुक्तक लेखिएको हो। तपाईले रचना गर्नुभएको जुनसुकै रचना छ नि, तपाईले रचना गर्नुभएको थिएन भने यो संसारमा कसैले पनि गर्दैन थियो। त्यो भएकोले त्यो आत्मविश्वास मनमा राखेर लेखौँ। आज अनुपजीको विशेष दिन, उहाँको मुक्तक संग्रह प्रतीक्षा आजबाट विमोचित भएको छ। आजसम्म उहाँको प्रतीक्षा उहाँसँग थियो, अब हाम्रो भएको छ। 6-7 वर्ष अगाडि रेडियो भिजनमा अनुप शर्माजीले मलाई मुक्तक पठाउँदै गर्नुहुँदाखेरि मैले कति मुक्तक खरबहरू उहाँको सुधार्दै वाचन गरेँ होला र भाग्यवश मलाई के मौका जुर्यो भने उहाँको मुक्तक संग्रह सम्पादन गर्ने अवसर पनि मिल्यो। सन्तोषजी र मैले त्यो मुक्तकलाई सम्पादन गरेर आज तपाईँहरू समक्ष प्रतीक्षा ल्याउन पाउँदा मलाई एकदम गदगद भएको छु। म पहिलो मुक्तक संग्रह असम यहाँबाट अनुपजीको आयो भन्ने सुन्दा मलाई त्यसै पनि खुसी लागेको छ र अनुपजी असमबाट एक मुक्तक अभियन्ताको रूपमा जसरी कार्य गरिरहनु भएको छ त्यो साँच्चै प्रशंसनीय छ। अनुपजीले यहाँनिर भएका विभिन्न कार्यक्रमहरूको अडियो फाइलहरू मलाई पठाउनु भएको हुन्थ्यो र मैले सोही कार्यक्रम मुक्तक मालाबाट पनि प्रसारण गर्दै आएको छु। एउटा उत्कृष्ट मुक्तक संग्रह अनुपजीले ल्याउन सफल हुनुभएको छ। अनुपजीलाई धेरै धेरै बधाई छ। उहाँको मुक्तकमा मुक्तकको विविधता हामीले देख्न पाउनेछौँ, जुन तपाईँले अध्ययन गर्न अहिले केही समय पश्चात पाउनु नै हुनेछ। अघि उहाँले भन्दै गर्दाखेरि मुक्तकमा पिएचडी गर्ने कृष्णप्रसाद पराजुली भन्नुभएको थियो। उहाँ चाहिँ डाक्टर मुरारी पराजुली हुनुहुन्छ। मैले यो सच्याउन चाहेँ सँगसँगै बोल्दाखेरि। म आज अब धेरै समय लिन्न, म मुक्तक सुनाउँछु तपाईँहरू समक्ष। मलाई विशेष चाहिँ धन्यवाद दिन के मन लागेको छ भने आदरणीय खडानन्द शर्माज्यू, जसले त्यस्तो मिठो आतिथ्यतामा हामीलाई राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। असमबाट हजुरबा बुवा आमा त जानुभएको थियो, काकालाई छोडेर जानुभएको रहेछ, भेट भयो यसपालि, एकदम खुसी लागेको छ मलाई। र यो कार्यक्रममा बोलाउनु भयो आयोजकलाई धेरै धेरै धन्यवाद। मैले र सन्तोषजीले त के पनि भनेका थियौँ भने अनुपजीलाई एउटा बेलुका साँझ मुक्तकको कार्यक्रम गऱ्यौँ, मुक्तक लेख्न चाहनेहरू सबैलाई बोलाउनुहोस्, उहाँहरूको कुरा हामी सुनौँ, हाम्रा कुरा उहाँहरूलाई सुनाउँ, केही सिकौँ केही सिकाउँ भनेको थिएँ। त्यो अवसर चाहिँ यो पानीले अलिकति नजुरेको हो कि भन्ने मलाई लागेको छ। अनुप शर्माजीको म त रेडियोमा मुक्तक भनिराखेको मान्छे, मुक्तक सुनाइन भने फेरि रिसाउनु होला। म अनुपजीकै मुक्तक पहिले तिनवटा सुनाउँछु अनि त्यसपछि मेरो मुक्तक सुनाउँछु ल। दायाँ बायाँ जान्दिन आउँदैछु भन्छे, अनुपजीको मुक्तक है। दायाँ बायाँ जान्दिन आउँदैछु भन्छे, तिमी बाहेक छान्दिन आउँदैछु भन्छे। दायाँ बायाँ जान्दिन आउँदैछु भन्छे, तिमी बाहेक छान्दिन आउँदैछु भन्छे, म प्रतिको समर्पण हो कि आकर्षण, नआऊ भन्दा मान्दिन आउँदैछु भन्छे। अनुपजीको मुक्तक यो थियो। अब यस्तो पनि छ। तिमी र म हातेमालो गर्नु उचित हुन्छ, तिमी र म हातेमालो गर्नु उचित हुन्छ, मुखले भन्नुभन्दा अघि सर्नु उचित हुन्छ। समृद्ध शान्त शिष्ट पराक्रमी हामी युवा, देशकै लागि बाँच्नु अनि मर्नु उचित हुन्छ। तपाईँहरू के स्थानीय ठाउँमा लेखेर कलम चलाइरहनु भएको अनुपजीको मुक्तक यति मजाले भने जस्तो लागिरहेछ, ताली चाहिँ पड्काउँदै अलिकति अल्छी लागिराखेको जस्तो छ तपाईँहरूलाई। म अर्को मुक्तक, यो अन्तिम मुक्तक उहाँको मैले अहिलेको क्रममा वाचन गर्छु। जीवनको बाटो मोडेर कहाँ जानुभयो, जीवनको बाटो मोडेर कहाँ जानुभयो, सपनाहरूलाई तोडेर कहाँ जानुभयो, जीवनको बाटो मोडेर कहाँ जानुभयो, सपनाहरूलाई तोडेर कहाँ जानुभयो, म माली हुँ तिमी बगैँचा भन्ने मान्छेले फुलेको फुल छोडेर कहाँ जानुभयो। मुक्तकको विविधता छन् उहाँको सङ्ग्रहमा र तपाईहरू पढ्नुहोस् र उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि मैले मुक्तक वाचन गर्दै गर्दा अघि धेरैजनाको मुक्तक सुन्न पाएँ। मलाई एउटा कुरा के भन्न मन लाग्यो भने मुक्तक वाचन गर्दै गर्दा तपाईहरूले अन्तिम हरफमा पुगेपछि फेरि रिपिट गर्नुभयो है धेरैजनाले। मुक्तक वाचन गर्दा अन्तिम हरफमा तपाईँले मुक्तक वाचन गरिसकेपछि तपाईँको मुक्तक समापन भयो। हामी भन्छौँ नि मुक्तकको चौथो हरफले मार हान्छ, झड्का दिन्छ भनेर। हामीले दसैँमा या अरू अरू बेला खसी बोका बाख्रालाई मार हानिसकेपछि फेरि उद्याएर ठाडो बनाएर फेरि हान्छौँ त हान्दैनौँ नि। त्यही भएकोले हुनाले मुक्तकको चौथो हरफले तपाईँलाई मार हान्ने काम गर्छ। मार हानिसकेपछि तपाईँले फेरि त्यो हान्नुभयो भने त तपाईँकै खुट्टामा लाग्छ। चौथो हरफले दर्शक र श्रोताको मन मस्तिष्कमा अद्भुत क्षमता, अद्भुत असर, अद्भुत प्रभाव पार्न सक्छ मुक्तकले। त्यही भएको हुनाले तपाईँले चौथो हरफ वाचन गरिसकेपछि त तपाईँको मुक्तक सुनेर दर्शकहरूले जोरदार ताली बजाउनुहुन्छ। तपाईँले राम्रो लेख्नु भएको छ भने अनि त्यसको आनन्द चाहिँ तपाईँले लिने हो, फेरि रिपिट गर्ने होइन। म मुक्तक सुनाउँछु, अब मेरो मुक्तक सुनाउँछु। म पनि मुक्तक लेख्छु नि त। आँखामा आँसु सामुद्रिक छालभन्दा कम छैन, आँखामा आँसु सामुद्रिक छालभन्दा कम छैन, छातीमा वेदना श्रीलङ्काको हालभन्दा कम छैन। आँखामा आँसु सामुद्रिक छालभन्दा कम छैन, छातीमा वेदना श्रीलङ्काको हालभन्दा कम छैन। न मेरो खबर छ उनलाई, न उनको खबर मलाई, हाम्रो माया कुनै सङ्कटकालभन्दा कम छैन। मुक्तक प्रतियोगिता आयोजना गर्नुभयो अनि मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले प्रतियोगिता आयोजना गर्दाखेरि राम्रै नतिजा निकाल्नुभयो होला। तर भन्नेले चाहिँ यसो पनि भन्छन् है, प्रतिस्पर्धामा दमदार दमदार लेखक हुनुहुन्थ्यो। तपाईँहरूलाई भन्नेहरूले यसो पनि भनिरहनु भएको छ है, प्रतिस्पर्धामा दमदार दमदार लेखक हुनुहुन्थ्यो जो मेरै साहित्य लेखनको पथ प्रदर्शक हुनुहुन्थ्यो। प्रतिस्पर्धामा दमदार दमदार लेखक हुनुहुन्थ्यो जो मेरै साहित्य लेखनको पथ प्रदर्शक हुनुहुन्थ्यो। मैले दुई शब्द लेखे चाहिँ गर्दैमा मात्रै विजेता भएछु, मेरै मितबा प्रतियोगिताको निर्णायक हुनुहुन्थ्यो। अब तपाईँहरूले कतिको न्यायसङ्गत गर्नु सक्नुभयो। वैशाख महिना छ, हाम्रोतिर त बिहे भएको भइछ, तपाईँहरूकोतिर पनि त्यस्तै होला। प्रेमिल मनहरू कतिजना हुनुहुन्छ, तपाईँहरूलाई पनि गाह्रो भएको होला। एउटा मुक्तक सुन्नुहोस्। के गर्दैछे होली बिचरी, कसरी बाँचेकी छे। के गर्दैछे होली बिचरी, कसरी बाँचेकी छे, राखेर आँखामा पोखरी, कसरी बाँचेकी छे। के गर्दैछे होली बिचरी, कसरी बाँचेकी छे, राखेर आँखामा पोखरी, कसरी बाँचेकी छे। तिम्रै हातको सिन्दुर सजाई मर्छु भन्ती मलाई, लाएर पराईको तिलहरी, कसरी बाँचेकी। हाम्रो केही व्यक्तिहरू हाम्रा कामहरूमा यसरी खुट्टा तान्छन्, यसरी खुट्टा तान्छन्। खबरदार तिनीहरूका लागि यो मुक्तक है। चुनौतीलाई गरेर सामना निकालिदिए हुन्थ्यो, चुनौतीलाई गरेर सामना निकालिदिए हुन्थ्यो, तोकेरै मान्छे दुई चारजना निकालिदिए हुन्थ्यो। चुनौतीलाई गरेर सामना निकालिदिए हुन्थ्यो, तोकेरै मान्छे दुई चारजना निकालिदिए हुन्थ्यो। बाँदरहरूले यो देश चिथोर्ने मान्छेको हुल देखेर चरित्र हत्या भएको सूचना निकालिदिए हुन्थ्यो। अब कसै कसैको त वाचन पनि यस्तो खतरा हुन्छ है यो कार्यक्रममा, कस्तो जोडले वाचन गर्नुहुन्छ, म त अलिक त्यो साह्रो साह्रो पराउन सक्दिनँ। अनि फेरि कसै कसैले त दर्शकलाई पनि यस्तो गाह्रो बनाउनुहुन्छ नि, निकै ठाँटबाँटले आयो र ताली पिट्न लगायो।
निकै ठाँटबाँटले आयो र ताली पिट्न लगायो, भएभरको जोर लायो र ताली पिट्न लगायो। निकै ठाँटबाँटले आयो र ताली पिट्न लगायो, भएभरको जोर लायो र ताली पिट्न लगायो। आज फेरि महफिलमा एउटा लेखकले दर्शकलाई हप्कायो र ताली पिट्न लगायो। लेखकहरूको पीडा यति मात्रै छैन, श्रीमानहरू झन् लेखक हुनुहुन्छ या श्रीमतीजीहरू लेखक हुनुहुन्छ, विवाह भएको छ, घरमा कति कहिलेकाहीँ त घर घरमै कार्यक्रम हुन्छ अहिले त हाम्रो यो मुक्तक कविता वाचनको। अनि कस्तो हुन्छ भने नि, यो श्रीमान या श्रीमती एकजना लेखक भएर चाहिँ अनि अर्को चाहिँ नहुँदाखेरि गर्दै नगर्नु पर्ने एउटा चाह गरिएछ, प्यार भन्ने चिज साँच्चै अथाह गरिएछ। गर्दै नगर्नु पर्ने एउटा चाह गरिएछ, प्यार भन्ने चिज साँच्चै अथाह गरिएछ। हरेक साँझ हुन्छ एकल वाचन घरमा, हत्तेरी लेखकसँग विवाह गरिएछ। मन्दिर नजिकै छ, एउटा मुक्तक सुनाउँछु ल। लाग्छ एक पल पीडा नहुनु पर्ने हो, लाग्छ एक पल पीडा नहुनु पर्ने हो, कुनै दुःख दर्दले नछुनु पर्ने हो। देउता पुज्दैमा चैन मिल्थ्यो भने पुजारीजी कहिले नरुनु पर्ने हो। अब धेरै छ होला है कार्यक्रमहरू अझै पनि। म अन्तिम एउटा मुक्तक सुनाउँछु, त्यसपछि बिदा चाहन्छु। दुईटा सुनाउँछु, एक दुईटा छुट होला। मैले अघि यो विवाहको कुरा फेरि जोडौँ, यो दुईटा मुक्तक चाहिँ गजबको छ है। पल्टाई पल्टाई धर्मका पाना खेलाइएको रहेछ, पल्टाई पल्टाई धर्मका पाना खेलाइएको रहेछ, पिटेर ढोल ताकेर निशाना खेलाइएको रहेछ। श्रीमानले श्रीमतीसँग सधैँ हार्नु परोस् भनेर विवाहमा जनै सुपारी दाना खेलाइएको रहेछ। अनि यसो भनिरहँदाखेरि श्रीमानले चाहिँ श्रीमतीसँग सधैँ हार्नुपर्छ भनेर भन्ने कुरा आयो भने त श्रीमतीजीहरू रिसाउनुहुन्छ नि त, महिला अधिकारका कुरा हुन्छन्, अनेक हुन्छ है। अब हामी शपथ खानुपर्छ है सबैजनाले। श्रीमानहरू जो जो हुनुहुन्छ शपथ खानका लागि रेडी हुनुहोला। स्वीकार गरियो र आज यस्तो धारणा गरियो, स्वीकार गरियो र आज यस्तो धारणा गरियो, न मनमा कोही राखियो न निमन्त्रणा गरियो। स्वीकार गरियो र आज यस्तो धारणा गरियो, न मनमा कोही राखियो न निमन्त्रणा गरियो। श्रीमतीजीलाई यो दिलमा सजाइसकेपछि, स्वीकार गरियो र आज यस्तो धारणा गरियो, न मनमा कोही राखियो न निमन्त्रणा गरियो। श्रीमतीजीलाई यो दिलमा सजाइसकेपछि मुटुलाई खुल्ला प्रेमिका मुक्त क्षेत्र घोषणा गरियो। तपाईहरुसँग अझै धेरै भलाकुसारी गर्ने, गफ गर्ने मन मसँग धेरै थियो। मुक्तकका बारेमा अरू कुराकानीहरू गर्ने मन पनि धेरै थियो, तर हामीसँग समय छैन। यति यो के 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 भन्यो भने होला जस्तो लाग्यो होला, धेरै कुराहरू एकैचोटि जोड्दाखेरि। यो समय तपाईहरुले यति मिठो गरेर मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। असम त्यो बेला पनि मनमा थियो, यो बेला पनि मनमा छ र यो सास अन्तिम समय चल्दासम्म पनि मनमा रहनेछ, तपाईहरू मनमा रहनुहुनेछ। मदन भण्डारीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो माया दिइरहनु होला, सधैँ सधैँ पाइरहौँ, फेरि तपाईहरूसँग जोडिन पाऊँ। धन्यवाद, नमस्कार।